नेपाली समाज कसरी बिग्रियो भन्ने कुरा। तपाईँ अलिकति पैसावाल हो भने तपाईँको छोरो वा छोरी कि अमेरिका कि अस्ट्रेलिया कि बेलायत हुन्छ, छिमेकीको कुनै कसैको त्यस्तै त्यही तहको चाहिँ परिवारको मान्छे उसको छोरा वा छोरी अमेरिका बेलायत कतै गएको छैन भने ए तिम्रो छोरो यहीँ छ अझै पनि जान पाएन। मतलब समाजमा आफ्ना छोराछोरीलाई बेलायत अमेरिका युरोप पठाउन नसक्ने घर परिवार उपेक्षित छ, ऊ आलोचनाको पात्र बनेको छ, उसलाई चाहिँ राम्रो नजरले हेरिँदैन, यो कमजोर रूपमा प्रस्तुत गरिन्छ।
खानदानी ठानिँदैन।
खानदानी भएन त्यो। अहिले खानदानको परिचय युरोप अमेरिकामा छोराछोरी भएको हुनु पर्यो। भलै ती छोराछोरी नआएर ती बुढाबुढीको चाहिँ घरमै मृत्यु भएर लास कुहेर गनाएपछि मात्रै त्यसलाई सद्गत गर्ने अवस्थामा पुग्ने परिस्थिति उत्पन्न भएको छ। तराईमा अहिले त्यही छ। अहिले सबभन्दा बढी यो अरब कन्ट्रीमा जाने सङ्ख्या तराई मूलका मानिसहरूको छ। त्यहाँ पनि एउटा घरको छोरो अरब गएको छैन भने अर्को घरको चाहिँ बाबुआमा आएर ए तिमीले त्यतै पनि पठाउन सकेनौ, त्यहाँ पनि प्रतिष्ठाको विषय चाहिँ अरब जानुभएको छ।
सर, यो तराईको चर्चा गरिहाल्नुभयो, यहाँ तराईका 20 जिल्लाहरू मध्ये मध्य प्रदेश जो छ त्यसलाई इन्डियाले टुक्र्याउनको लागि अब अन्तिम चरणको प्रयास अन्तर्गत खेलहरू अगाडि बढाएको छ भन्ने चर्चाहरू सतहमा आएको छ। यो सत्य निकट छ या हल्लाका लागि हल्ला मात्रै हो?
यो चाहिँ मेरो दृष्टिकोणमा मेरो विचारमा त्यो हल्ला हो। इन्डियालाई राम्रोसँग थाहा छ, इन्डिया ग्रेटर नेपालको विचारप्रति यसको चाहिँ प्रभावप्रति राम्रोसँग विज्ञ छ र उसलाई के थाहा छ भने यदि उसको प्रयासले हाम्रो कुनै पनि तराईको कुनै भाग टुक्रियो भने अथवा टुक्रिनु भनेको उसँग मिल्न पुग्यो भने नेपाल सिधै आसाम पुग्छ, जहाँ चाहिँ 80% भन्दा बढी चाहिँ नेपाली स्पिकिङ एरिया हो त्यो। त्यो प्रयास नेपालले पनि गर्छ भन्ने उसलाई राम्रो जानकारी छ। त्यसले गर्दा त्यो किसिमले देखिने गरी त्यो काम गर्ला भन्ने म ठान्दिनँ। तर इन्डियाले नेपाललाई टुक्राउन, नेपाललाई अस्थिर राख्न, नेपाललाई अव्यवस्थित नै छोड्न कुनै कसर बाँकी राख्दैन। उसले गर्दैन भन्न पनि सकिँदैन, तर गर्यो भने त्यो उसको लागि निम्ति प्रत्युत्पादक हुन्छ र नेपालले पनि काउन्टर एट्याक गर्छ भन्ने उसले ठान्नुपर्छ भन्ने म ठान्छु।
सर, अलिकति यो सामान्य यो सङ्घीयताको अभ्यासका सम्बन्धमा यसै पनि कहीँ कतै नेपालले सङ्घीयताको बोझ बोक्न सकेन भन्ने कुरा पनि एकातर्फ आएको छ भने अर्कोतर्फ भनेको राज्यको केन्द्रीकृत जो एउटा अभ्यास थियो त्यसले तल्लो तहका नागरिकहरूलाई अधिकार दिएन, यसर्थ सङ्घीयता आवश्यक छ भनेर कानुनमा ल्याइयो र संविधानमा के पनि उल्लेख गरियो भनेदेखि जम्माजम्मी सांसद सङ्ख्याको 20% बढाउन नपाउने भनेर व्यवस्था गरियो र त्यसलाई अहिले चाहिँ मनोमानी रूपमा प्रयोगमा ल्याइरहिएको छ। यसै पनि खर्च बढिरहेको स्थितिमा यसलाई त बरु 2 देखि 3 बढीमा 4 भन्दा बढी प्रतिशतका हिसाबले होइन, 2, 3, 4 जनाको चाहिँ मन्त्रीमण्डल त्योभन्दा बढी आवश्यक पनि छैन, राज्यले धान्न पनि सक्दैन भन्ने कुरा पनि रहँदा रहँदै यो मन्त्री सङ्ख्या चाहिँ भागबन्डै मिलाउनको लागि बेतुकले अगाडि बढ्यो भन्ने छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो सङ्घीयतामा अहिले नेपालको चाहिँ प्रशासकीय जुन सन्दर्भ भनौँ न, चरण अथवा त्यसलाई के भन्ने अवयव भन्ने कि त्यो हेऱ्यो भने सबैभन्दा तल स्थानीय निकाय, त्योभन्दा माथि प्रदेश, त्योभन्दा माथि सङ्घ अथवा केन्द्र छ होइन।
सङ्घ
तर चाहिँ स्थानीय तहले जे काम गर्छ, उसलाई जे अधिकार दिएको छ त्यसलाई पर्याप्त बजेट दिने हो भने बिचको प्रदेशको आवश्यकतै छैन। यो अनावश्यक रूपमा विदेशीहरूले भोलि नेपाललाई आफ्नो स्वार्थका निमित्त फुटाउनु पर्यो भने प्रदेश नम्बर अब अहिले कोशी प्रदेश त्यसैमा केन्द्रित भयो। तपाईँले अघि भर्खर भन्नुभयो 2 नम्बर प्रदेश अहिले चाहिँ जसलाई मधेस प्रदेश भनिन्छ, त्यसलाई चट्ट छुट्याए भयो हैन। त्यो एउटा चाहिँ छुट्याइदिनको निमित्त एउटा चाहिँ एकाइ बन्यो कि त्यो सीमाङ्कन भएकै क्षेत्र चाहिँ निश्चित रूपमा चाहिँ देखियो, उनीहरूलाई सजिलो भयो त्यो खेल्नको निमित्त। हामीलाई आवश्यक हो, हामी कहाँ चाहिँ राज्यै राज्य थिए भने पो ल थिए, त्यस कारणले यसलाई चाहिँ अब सङ्घीयतामा लैजाउँ, एउटा एउटा नाम दिउँ भन्ने कुरा हुन्थ्यो। यहाँ त स्वार्थ पूर्तिका निमित्त, विदेशीहरूको स्वार्थ पूर्ति गरिदिनको निमित्त सङ्घीयता ल्याइएको। 11 प्रदेश 14 प्रदेशको माग पनि थियो।
विदेशीको स्वार्थ
सिङ्गो मधेस प्रदेश, एक मधेस एक प्रदेश, महन्त ठाकुरले एक मधेस एक प्रदेश हुँदैन भने एक नेपाल पनि हुँदैन भनेर बोलेको अहिले पनि ताजै लाग्छ मलाई।
सर, यो प्रदेशको संरचना कायमै राखेर एकजना मुख्यमन्त्रीले स्थानीय तहलाई चाहिँ या सञ्चालन गर्न मिल्ने त्यो नहोला? जम्मा मन्त्रीमण्डल किन चाहियो?
त्यो त होइन, त्यो चाहिँ अब हामीले बाहिरबाट छलफल गर्दा एउटा कुरा भयो। मन्त्री नै किन चाहियो,
आखिर प्रदेशकै आदेश।
राज्य मन्त्री किन चाहियो? एउटा फुल मन्त्री बनाउने हो भने त्यसैले काम गर्न सक्छ। अनि मन्त्री बनाइदिनको निमित्त राज्य मन्त्री, मन्त्री बनाइदिनको निमित्त सहायक मन्त्री, यो चाहिँ भागबन्डाका निमित्त सङ्घीयता। राजनीतिमा धेरैले डिमान्ड गर्छन् अनि त्यसरी माग्नेहरूलाई थान्को लगाइदिउँ भन्नुको निमित्त प्रदेशको निर्माण गरेको जस्तो लाग्छ, जुन चाहिँ राष्ट्रको निमित्त हितकारी पटक्कै छैन।
सर, हामीले यतिको चर्चा गऱ्यौँ र यो देश बनाउने जिम्मेवारी पनि हाम्रै हो। तपाईँहरूले लामो समय सङ्घर्ष गरिसक्नुभयो, अब हाम्रो काँधमा, युवाहरूको काँधमा आएको छ। देश बनाउनुको विकल्प छैन। यहाँ विदेशीहरूले, शक्ति समूहहरूले, एउटा माफिया समूहहरूले, गिरोहहरूले विभिन्न रूप र आवरणमा खेल्ने प्रयास गर्छन्, नेपालीलाई फुटाउन खोज्लान्, द्वन्द्व सिर्जना गर्लान्, हरेक तरह गर्लान्। तर बुझ्नुपर्ने हामी स्वयंले हो। र पनि देशको अवस्था त यो छ हविगत, राज्यको नेतृत्वमा रहेकाहरूको त्यो छ हविगत। यो जुन हामीले चर्चा गऱ्यौँ नि देशको सम्पूर्ण हविगत, यसले त हामीलाई कुन अवस्थामा पुर्यायो? एउटा लाजमर्दो, एउटा विदेशका अगाडि, विदेशीका अगाडि अनुहारै देखाउन नसक्ने गरिकन तपाईँ कोट लगाएर हिँड्नु भएको छ, जुत्ता लगाउनु भएको छ, सर्ट लगाउनु भएको छ, यति राम्रो घडी पनि छ, तर तपाईँलाई कुनै विदेशीले हेर्दाखेरि सर्वाङ्ग नाङ्गो कुरी कुरी त्यो देख्ने अवस्था देखियो।
म तपाईँलाई यो सन्दर्भमा म तपाईँलाई एउटा उदाहरण दिन्छु। म तपाईँलाई भन्दैछु, एउटा उदाहरण दिन्छु। त्यसैबाट नेपालको राजनीति जनताका निमित्त भएको छ कि अरू कुराका निमित्त भएको छ भन्ने कुरा देखिन्छ। हाम्रो तराईमा हिमालबाट उत्पन्न भएका नदीहरू पहाड हुँदै त्यही तराई भएर बगेर इन्डियातिर छिर्छन्। महाकाली भन्नुहोस्, कर्णाली भन्नुहोस्, राप्ती भन्नुहोस्, गण्डकी भन्नुहोस्,
सप्तकोशी भनौँ,
सप्तकोशी भनौँ, अनि अझ उता गएर मेची नदी भनौँ, होइन?
मेची महाकाली,
अहिलेलाई सुगौल सन्देला मानुन्जेलसम्म नेपाल सरकारले मानेसम्म मेचीदेखि कालीसम्मका नदीहरू चानचुन 600 भन्दा बढी नदीहरू त बगेर त तराई हुँदै जान्छन्। तर तराईमा खेती कसरी हुन्छ भन्दा तराईको खेतीलाई आकाशे खेती भनिन्छ। मनसुनमा पानी पर्यो भने तराईमा सिँचाइ भयो र खेत रोपियो, भएन भने बाँझै बस्यो। तर त्यहाँबाट महन्त ठाकुर एक मधेस एक प्रदेश भन्ने, अनि राजेन्द्र महतो, शरदसिंह भण्डारी लगायतका जति पनि नेताहरू छन्, ती नेताले अहिलेसम्म सम्पूर्ण तराई सिँचाइ हुन कति पानी चाहिन्छ त्यति पानी चाहिँ सुरक्षित राखेर मात्रै इन्डियातिर पानी जाओस् र तुरुन्तै नहरको निर्माण होस् भनेर सरकारसँग माग राखेको, माइक ठोकेको, रोस्टम घेरेको देख्नुभएको छ?
र पहाडे मूलका मान्छेहरूले, मन्त्रीहरूले तराईको सिँचाइ हुनुपर्छ भनेर चाहिँ दीर्घकालीन नीति लिएको देख्नुहुन्छ अहिलेसम्म? कति वर्षमा चाहिँ तराई सम्पूर्ण रूपमा सिञ्चित हुन्छ? केही प्रयास त भएका छन्, बिल्कुल नभएको त होइन। तर के भने पानी त्यहीँबाट बग्छ, यसो कुलेसो काटेर ल्याए पनि हुन्छ, तर त्यो काम गर्नलाई सरकार तयार छैन।
सर, हामी अन्तिममा छौँ र तपाईँलाई अन्तिम प्रश्न मैले गरेर अन्तर्वार्ताको बिट मार्न चाहेँ। राजेन्द्र महतो या राजेन्द्र महतो प्रवृत्तिहरू नेपालमा प्रवेश गरे र उनीहरूले विभिन्न हत्कण्डा प्रयोग गरे या जुनसुकै त्यतिखेरको फितलो कानुनलाई उपयोग गरे, उनीहरू वंशजको नागरिक हुँदै राज्यको चाहिँ नेतृत्वमा पुगे, मन्त्री हुँदै प्रधानमन्त्री पनि होलान् होइन। त्यहाँ प्रश्न उठिरहेको छ र उनलाई त कैयौँ प्रश्नहरू पनि गरिएको थियो, तपाईँको कुन पुस्ता नेपाल आएको हो, उनको नागरिकताको वैधानिकताका सम्बन्धमा प्रश्न उठाइएको पनि थियो र उनले यी प्रश्नहरू गर्नु कुनै आवश्यक छैन भनेर उनले हाँसेर मैले सुन्नु न।
होइन, बस्नु न, म तपाईँलाई रोमान्टिक कुरा पनि सुनाइदिन्छु, यसलाई रोमान्टिकै भन्नुपर्छ। पहिले बाउले नागरिकता पाउँछ कि छोरोले? हाम्रो नेपालको कानुनले त्यो व्यक्ति नेपाली नागरिक हो भन्ने कुरा प्रमाणित गर्नलाई उसको हातमा नागरिकता हुनुपर्छ। त्यो बाउसँग नागरिकता छ भने उसको छोरोले नागरिकता पाउँछ। तर यहाँ त पहिले राजेन्द्र महतोले नागरिकता पायो, अनि त्योभन्दा पछाडि उसको बुवाले नागरिकता पाए।
अब हेर्नु
यो एउटा चाहिँ के हो यो?
कसरी राज्य प्रभावित भएको रहेछ त्यो एउटा इतिहास भयो। र अर्को हुन त उनले पञ्चायतकालमा राजाकै कालमा लिए र उनलाई बचाउ गर्ने एउटा तब्काले के भन्छ भनेदेखि राजेन्द्र महतोमाथि यो पहाडे समुदाय यसरी आक्रामक रूपमा प्रस्तुत भएको छ, त्यो दरबारिया शक्तिहरू हिजो इन्डियाबाटै छोरी बुहारीहरू ल्याउँथे र उनीहरूलाई देशभक्तका रूपमा प्रस्तुत गरिन्थ्यो, महारानी बनाउँथे र यिनै देशभक्त भनिएका राजा महाराजाहरूको सम्पत्ति सबै इन्डियामा छ, नातागोता सबै इन्डियामा छ, उनीहरूको सम्पूर्ण सम्पत्ति नै इन्डियामा छ। यहाँ त देखाउने हात्तीको दारा जस्तो मात्रै हो। अनि एउटा महत्व प्रवृत्तिको त्यो आलोचना गर्ने ढाका टोपी लगाउने पहाडे समुदाय र अर्को दरबारिया त्यस्ता पात्रहरूलाई देशभक्तका रूपमा प्रस्तुत गर्दै राजा आऊ देश बचाऊ यो भन्ने विरोधाभास शैली भयो भनेर महत्व प्रवृत्तिको बचाउ गरेको पनि देखिन्छ। यसमा के भन्नुहुन्छ तपाईँ?
अनि यहाँ त के भने अहिले कस्तो भयो भने तराईको मान्छे, तराई मूलको मान्छेलाई केही कारवाही गर्यो भने त्यो चाहिँ सही हुँदाहुँदै पनि त्यो राज्यले विभेद गर्यो। तराईका मान्छे कालो रङका हुन्छन्, पहाडी मूलका मान्छेहरूको रङ अलिक सेतो गोरो हुन्छ, अनि रङ्गभेदी कुरा पनि गर्छन् त्यहाँ। उसले बदमासी गरेको छ, कानुन अनुसार कारवाही भएको छ, तर त कतातिर कुरा लगिन्छ,
विषयान्तर गरेर
विषयान्तर गरेर चाहिँ विभेदको कुरा गरिन्छ त्यहाँ। त्यस कारणले राजेन्द्र महतोले घुसाइन्छ।
साम्प्रदायिकता घुसाइन्छ
अनि राजेन्द्र महतो प्रवृत्तिको आलोचना गर्दाखेरि अनि त्यो आलोचनाको उत्तर दिनको छोडेर अनि चाहिँ दरबारिया अनि सुकिला मुकिला पहाडेहरू हामीलाई देखिसक्दैनन् भन्नेतिर लगेर त्यो चाहिँ के भन्ने त्यसलाई, त्यो एक्सप्लोइटेसन, त्यो संवेदनशीलता त्यसमा घुसाइन्छ। त्यो बताउनु, आफूलाई बताउनुको निमित्त अर्कोलाई आरोप थोपर दिएर आफू चोखो भएको देखाउने प्रवृत्ति त्यो मधेस पहाडे प्रवृत्तिमा पनि छ, राजनीतिमा पनि छ। यहाँ भ्रष्टाचारीहरू माथि कारवाही भयो भने मलाई मात्रै किन, उसलाई किन नगरेको, उसले पनि खाएको छ।
या जनजाति भएको हुनाले कारवाही गरियो या बाहुनलाई कारवाही गरेको छ भने जनजाति मन्त्री भएको हुनाले बाहुनमाथि आक्रमण गर्यो
बाहुनलाई चाहिँ आक्रमण गर्यो, बाहुनलाई देखिसकेन
भनेपछि अपराधीहरूले साम्प्रदायिकता या मानवीय संवेदना घुसाएर आफ्नो अपराध विरुद्ध नागरिकहरूलाई भड्काउने दुस्साहस गर्छन्, यो तहको हत्कण्डा गर्छन्।
गर्छन्, घटना गर्छन्। त्यस कारणले यो कसरी भयो त भन्दाखेरि कानुनको पालना नगर्ने। अमेरिकामा अमेरिकाको राष्ट्रपतिको छोरोले अब छोरीले एकपल्ट चाहिँ रक्सी खाएर कार चलाएको पक्राउ खाइ, पनिसमेन्ट भयो उसलाई। त्यहाँ अमेरिकाको राष्ट्रपतिले कुनै एउटा व्यक्तिलाई जागिर दिन सक्दैन।
त्यो पदीय प्रभाव देखाउन सक्दैन।
मोनिका लेभेन्स्की पाइँदैन। बिल क्लिन्टनले मोनिका लेभेन्स्कीलाई कुनै राम्रो ठाउँमा जागिर लगाइदिन्छु भनेर त्यति बेला चाहिँ एउटा सेक्स स्क्यान्डल नै भयो नि, भाग्यमानी रहेछ मान्छे, बच्यो। मैले भन्न खोजेको त्यहाँ कानुन छ, त्यो राष्ट्रपतिले एउटा कर्मचारीको स्वार्थ पूर्ति गरिदिनुको निमित्त सरुवा गर्न सकेन, उसलाई स्थायी गरिदिन सकेन। तर हामी कहाँ पुलिसले समातेर ल्याएको व्यक्ति गृहमन्त्रीले फोन गर्ने बित्तिकै छोडिदिन्छ।
या कुनै दोष नभएको व्यक्तिलाई कुनै गृहमन्त्री या प्रभाव पार्न सक्ने व्यक्तिले फोन गरिदियो भने बिना कारण समाएर जेल हालिदिन्छ।
ए त्यो भाइलाई छोडिहाल, नत्र भने म अहिले के अरे गृहमन्त्रीलाई फोन गरेर अनि म तँलाई ठिक पार्छु, तर म चाहिँ सरुवा गरिदिन्छु,
त्यो पक्रिएको मान्छेलाई भयो,
जसले पक्रियो त्यसलाई।
त्यो बदमासलाई भयो, जो निर्दोष छ त्यसलाई पक्राउनलाई पनि त त्यसै गरी शक्तिको दुरुपयोग गरिएको छ।
अवश्य ब्राउन सुगर गोजीमा हालिदिएर अनि एकछिनपछि उसलाई त थाहा हुँदैन, अनि एकछिनपछि गएर समातेर खानतलासी गर्ने, त्यहाँ ब्राउन सुगर भेटिन्छ, त्यो उसलाई फसाउनलाई गरियो। यो त छँदैछ होइन।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र आज यसै पनि ऐतिहासिक दिन विशाल नेपाल कम्युनिस्ट पार्टीलाई औपचारिक रूपमा नेपाली समाजका माझ प्रस्तुत गरिएको यो पत्रकार सम्मेलन पछाडिको तपाईसँगको यो भलाकुसारी र तपाईँले समय पनि उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आजको यो ऐतिहासिक दिन नै भन्छु म, किनभने ग्रेटर नेपालको कन्सेप्टलाई लिएर एउटा पार्टी बन्यो, त्यो पनि कम्युनिस्ट पार्टी होइन। जुन कुरो मेरो लामो सपना थियो, म आकाशका तारा गनेर बसे जस्तो भइरहेको थिएँ, आशाको सञ्चार पनि भयो मलाई पनि, र यस सन्दर्भमा मलाई केही बोल्ने अवसर दिनुभयो, एउटा उपयुक्त पात्रका रूपमा छान्नुभयो अहिलेलाई, यसका निमित्त म तपाईँहरूप्रति आभारी छु।